हेलो नमस्ते, नमस्ते है, नमस्ते सबैजनालाई नमस्ते। तपाईँहरू यतिखेर बल्छी धुर्वे युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यो चाहिँ मेरो आफ्नै पर्सनल एकाउन्ट हो र यसमा चाहिँ तपाईँहरूले चाहिँ बल्छी कहाँ कहाँ पुग्छ, बल्छीले के गर्छ भन्ने कुराहरू धेरै कुराहरू हेरिरहनु भएको छ। एकदमै माया गरिदिनु भएको छ, thank you so much. र मेरो च्यानललाई चाहिँ अहिलेसम्म चाहिँ धेरै मान्छेले मन पराएर सब्सक्राइब पनि गरिदिइसक्नु भएको छ र जसअनुसार चाहिँ 76,000 कति सब्सक्राइब पुगिसकेको छ। एकदमै खुसी छु। र यो भिडियो हेरिरहँदाखेरि सब्सक्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला र गरिसक्नु भएको जो जो छ उहाँहरूलाई thank you so much. र आज चाहिँ म यतिखेर काठमाडौँमा छु, तर यो भिडियोको केही पछाडि चाहिँ गोर्खाको ताकुकोट मेरो जन्मथलोमा चाहिँ हामी एउटा चाहिँ विशेष प्रोग्राममा पुगेका थियौँ न्वागी पर्वमा। त्यो बेलामा चाहिँ मैले मेरो बुवा आमासँग चाहिँ दारी बाले भेट्नुभएको थियो, केही कुरा गर्नुभएको थियो र दारी बासँगको केही कुराहरू मैले राखेको थिएँ। दारी बाको चाहिँ एकदमै अचम्म अचम्म कुरा छ है, जस्तो बाइकमा एकदमै ढिलो हिँड्ने, गाडीमा हिँड्दाखेरि हेलमेट लाउने, फोनमा महिनामा 6 रुपियाँ 7 रुपियाँ मात्रै खर्च गर्ने, यस्तै यस्तै कुराहरू छन् होइन। यो अलिक इन्ट्रेस्टिङ लाएर मैले चाहिँ केही कुराहरू गरेको थिएँ। यो चाहिँ के भन्नुहुन्छ दारी बा, के भएको थियो त्यहाँ, म तपाईँलाई देखाउने छु, तपाईँहरू हेर्नुहोला। भिडियो मन पऱ्यो भने लाइक, सेयर एन्ड कमेन्ट गर्नुहोला। सब्सक्राइब त गरिसक्नु भएको छ। यसपछि ताकुकोटतिर जाउँ है त, के भइरहेको छ त्यहाँ। आएन भन्दा। यतिखेर चाहिँ मेरो घरमा
मेरो आमालाई अहिले यहाँ सबैजना जान मिल्दैन, गाडीमा जाने त हो नि, गाडीमा जाने त हो नि, चिन्ता हजुर आरामले पानी धेरै
दारी बा आउनु भएको छ। मेरो आमा ठुली आमासँग चाहिँ दारी बा चाहिँ गफ गर्दै हुनुहुन्छ।
बाबुले त यस्तो गरी देखाउँछ त।
खाइबस्नुहोस्।
आमालाई के भन्नुहुन्छ त बा,
हजुर
के भन्नु छ मेरो आमालाई?
आमालाई अब आफूले आफ्नो ख्याल गर्नु पर्यो, स्वास्थ्यमा ख्याल गर्नु पर्यो
के भनिरहेको नि बा, अब
होइन। अब धेरै धेरै चिन्ता लिनु भएन।
अहिले दशा लाउनु रहेछ र त केही खानु केही खानु स्वर च्यापै सुक्यो भनिरहेको त नि म त।
हो
त्यस्तो स्वर आएर ए मरिचमानको बिहामा कति चाहिँ यहाँ गीत भनेर नाचे मान्छे।
यसो गरौँ, चिया खाऊँ, चिया खाने आमा। आमाले हामीलाई चिया पकाएर खुवाउनुहुन्छ। म चाहिँ अलिक बुढो भएपछि ठ्याक्कै आमा जस्तै हुन्छु होइन बा?
हो,
के कुरा के हो? ल ल चिया खाऊँ आमा, ल चिया खाऊँ, कालो चिया अझ नहालिकन।
आमैको अनुहार छ नि के।
म सुनिल बासँग एकछिन रमाइलो कुरा गर्छु। बा, मेरो बुवाको एकदमै फेभरेट मान्छे हो तपाईँ होइन?
धन्यवाद हजुर।
दारीले चाहिँ एकदम राम्रो एक्टिङ गर्छ भनेर पहिल्यैदेखि भन्नुहुन्थ्यो। यो चाहिँ एउटा अवसर जुट्यो होइन, तपाईँ आउनुभयो, एकदम खुसी लागिरहेछ।
हजुर
कस्तो फिल भयो तपाईँलाई चाहिँ ताकुकोट आउँदा?
एकदम रमाइलो महसुस भइरहेछ हजुर। सबैजना चाहिँ आफ्नै छोरा, आफ्नै भाइ, आफ्नै काका जस्तो गरी चाहिँ बोल्नुहुन्छ होइन। मलाई चाहिँ आफ्नै गाउँमा रहेको जस्तो, हुन त अब आफ्नै गाउँ हो, आफ्नै नेपाल हो, हामी टाढा छैनौँ। एकदम रमाइलो भइरहेछ हजुर।
हस्, thank you, thank you, thank you so much.
हजुर के भने thank you भने
Thank you भने धन्यवाद भने।
के कुरामा के त्यस्तो
ल अलि त आउनुहोस् न, हजुरको मेरो गोप्य कुरै छ क्या। र बालाई म भित्र लिएर जान्छु, बालाई म भित्र लिएर जाँदैछु। बा आउनुहोस्, यहाँ आउनुहोस्, तपाईँ र म बसेर एउटा गफ गर्नु छ। र यतिखेर हामी चाहिँ हाम्रो घरमा छौँ होइन। बाको चाहिँ धेरै कुराहरू तपाईँहरूलाई थाहै छैन होइन। बा चाहिँ एउटा कुरा के हुन्छ भने बा चाहिँ एउटा एकदम बाको एकदमै भित्री कुरा के छ भन्दाखेरि बा मोटरसाइकलमा हिँड्दाखेरि काठमाडौँमा सबैभन्दा ढिलो को हिँड्छ भन्यो भने बा। र बाको के हुन्छ भन्दाखेरि कहिलेकाहीँ ओह्रालोमा न्युट्रलमा हिँड्नुहुन्छ, त्यसपछि काम छैन अलि छिटो पुगिने भयो भने बा चाहिँ झरेर मोटरसाइकल कुदाएर हिँड्नुहुन्छ। बा यो विषयमा के भनिदिनुहोस्, यस्तो राम्रो होला र यो के हो तपाईँको, यो किन यस्तो गर्नुहुन्छ तपाईँ?
कसको कुरो गरे?
हजुर के कुरा गरे
ए मैले भने बिस्तारै चलाउँछु भनेर। हाम्रो सुरक्षा निकायका ट्राफिक साहबहरूको एउटा नारा नै छ, ढिलो गए अवश्य पुगिन्छ, चाँडो गए भन्न सकिन्न।
त्यही भएर?
र त्यसले गर्दाखेरि बरु म घरबाट बरु भात पाकिरहेछ भने भातै छोडिदिएर हिँड्ने। अब भात खाँदाखेरि आधी घन्टा लाग्न सक्छ, खाएर जाँदाखेरि ढिला हुनसक्छ, बरु भात पाकिरहेछ भने पछि खाउँला भनेर भातै छोडेर हिँड्ने।
निन्द्रै माया मारेर बरु अब 6 बजे निन्द्रा पुग्छ भने 4 बजे उठेर हिँड्ने, तर बिस्तारै होसियारपूर्वक हिँड्ने, यो मेरो राम्रो हो कि नराम्रो बानी यो बानी छ।
बानी छ, राम्रो बानी छ। अनि अर्को कुरा छ नि, जस्तो तपाईँ बेला बेलामा बाइक डोर्याएर हिँड्नुहुन्छ, किन
अब कहिले तेल सकिएर होला, कहिले अब अलिकति धेरै जोस जाँगर भएर किन अब विदेशबाट आउने पेट्रोललाई किन खर्च गर्नु, यसलाई जरुरी पर्दाखेरि एकदमै अति आवश्यक बेलामा मात्रै खर्च गरौँ भन्ने हिसाब किताबले पनि हुन सक्ला होइन।
भन्ने लाग्यो?
त्यस्तो अब त्यस्तो पनि हुन सक्ला,
त्यो पनि भयो होला, त्यो पनि भयो। र अर्को कुरा तपाईँको चाहिँ एउटा बजारमा मार्केटमा एकदम नराम्रो हल्ला छ। हल्ला के हो थाहा छ? तपाईँ कसैलाई पनि फोन गर्नुहुन्न, जसलाई पनि घरमा आगै लाग्यो भने पनि मिसकल हानेर बस्नुहुन्छ दमकललाई भन्ने छ।
थाहा छ।
मिसकल भन्दा कसैलाई फोन गर्नुहुन्न अरे, के हो यो विषयमा साँच्चै होला त?
अब कोही साथीहरूलाई मिस कल पनि गर्छु, कोही साथीहरूलाई कल पनि गर्छु होइन। तर अब मेरो चाहिँ अब त्यो अवस्था हेरेर,
लगभग अहिलेसम्म हजुरले कसैलाई फोन गरेको एकदम लामो यति मिनटसम्म भने कति होला लगभग?
छ त्यस्तो 7-8 मिनट त्यस्तै होला, 7-8 मिनट हजुर।
7 मिनटसम्म। ल त्यो 7 मिनट भयो। र मैले अर्को कुरा सोध्न लागिरहेको थिएँ, यो महिना लगभग तपाईँको फोनमा यो महिना कति खर्च भयो होला?
मोबाइलमा कि टेलिफोन टोटल?
मोबाइलमा नडाँटी भन्नु है।
ए म होइन, किन ढाँट्नु पऱ्यो र? ढाँटे पनि तपाईँ के उसको अख्तियारको मान्छे त होइन, के फरक पर्छ? त्यस्तै 8-10 रुपियाँ। किन हाँस्यो? हाँस्यो कि रोको तपाईँ?
कति रुपियाँ
8-10 रुपियाँ
यो महिना फोनमा?
त्यस्तै होला, त्यही त्यसकै हाराहारीमा। मोबाइलमा चाहिँ अब उता यो वाइफाईमा, अब लाइन फोनमा त खर्च भइरहन्छ नि
अनि 8-10 रुपियाँले
होइन। कुरा गर्दाखेरि अब जरुरी कुरा गर्नुपर्छ कि अब फोनमा हुन त अब यो दूरसञ्चारको लागि चाहिँ राम्रो हो। फोनमा उ गर्यो, हिजो बेलुका के तरकारी खाइस्, नुन कति हालेको थियो, मसला कति हालेको थियो, कति बेर चपाइस्, कति खाइस्, यस्तो त फोनमा यो गर्ने नै होइन, जरुरी कुरा गर्ने हो। अब यो यस्तो गरेर नै अहिले दूरसञ्चार त नाफामा गइरहेछ होइन।
धनी भइरहेछ,
अब दूरसञ्चारको लागि राम्रो कुरा होला, तर एउटा साधारण मजदुरहरूको लागि चाहिँ फोन गर्नुभन्दा अगाडि एकचोटि सोचेर कसरी हुन्छ छोटो शब्दमा धेरै कुरो बुझाउन सकिन्छ।
राम्रो होइन।
यस्तो किसिमले म चाहिँ फोन गर्नुभन्दा अगाडि सोच्ने गर्छु के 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 एक लाइनमै सबै कुरो प्रष्ट होस्।
ओके, मैले बुझेँ तपाईँको यो कुरा बुझेँ। र अर्को कुरा पनि छ, तपाईँ चाहिँ कतै टुर जाँदाखेरि जस्तो हामी चाहिँ सपोज काठमाडौँबाट आफ्नै प्राइभेट गाडी लिएर पोखरा गयौँ, झापा गयौँ, इलाम गयौँ या एबिसिडी कहीँ गयौँ, हामी लुम्बिनी गयौँ भनेदेखि तपाईँ चाहिँ आफ्नै प्राइभेट गाडीमा हिँड्दा पनि, माइक्रोमा हिँड्दा पनि तपाईँ चाहिँ के अरे हेलमेट लाएर हिँड्नुहुन्छ, त्यो चाहिँ किन नि?
हजुर, आफ्नै प्राइभेट गाडीमा होइन, मेरो प्राइभेट गाडी पनि छैन। अब
होइन भनेको भन्न खोजेको मोटरसाइकल बाइक अरू गाडीमा पनि
होइन, अरू गाडीमा चाहिँ कस्तो भने म अलि आपतकालीन अवस्थामा हिँड्दाखेरि चाहिँ हेलमेट लाउन सक्छु। अब आपतकालीन अवस्थामा हिँड्दाखेरि चाहिँ अब कहिले बाइकमै लिफ्ट लिएर हिँड्नुपर्ने हुन्छ, गाडीमै पनि अब अगाडि बुक गरेको छैन, इमर्जेन्सी कहीँ जानु पऱ्यो भने त्यसको लास्टको सिट मात्रै भेटिन सक्छ। अब लास्टको सिट भेटियो भने अब गाडीहरूको बाटोहरूको अवस्था त्यही हो, उचाल्ने पछार्ने हुन्छ। अब राति निन्द्रा पनि लागिरहेको हुन्छ, त्यो गाडीले हल्लाउला भनेर ननिदाइकन बस्नुभन्दा हेलमेट लायो, निदायो, उचालियो पछारियो भने पनि टाउको ठोकिँदाखेरि त्यस्तो ऊ हुँदैन होइन।
त्यसको कुनै असर गर्दैन।
त्यो भयो। अब कुनै साधारण एक्सिडेन्ट भएछ भने पनि हुन त म धेरै बाँचौँ भनेर होइन, मान्छेले एकचोटि मर्नुपर्छ र पनि मर्नुपर्छ भन्दा भन्दै पनि सजगता त हुन्छ नि। कतिपय एक्सिडेन्ट हुँदाखेरि टाउको ठोकिएपछि टाउको तुरुन्तै अपरेसन गर्न सकिएन भने जटिल समस्याहरू देखिन्छ अरे।
एकदम एकदम।
हेलमेट लगायो भने टाउको मात्रै, अरू अङ्ग भङ्ग भएछ र टाउको मात्रै बाँच्यो भने पनि टाउको भने त अब मुख्य अङ्ग भयो नि त होइन।
ओके ओके, हस्, thank you. बाहिर एकदमै बाहिर बाहिर एकपल्ट एकदमै ठुलो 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 आइरहेछ।
होइन, पख्नु न, पख्नु न, होइन यार, भन्नेमा के छ यार।
आमाले चाहिँ गिफ्ट गर्दै हुनुहुन्छ।
यो आमा यति धेरै पर्दैन हजुर, खाइबक्स्योस् म होइन आमा, यति धेरै। आमाले लगभग 2 केजी जति सुन्तला दिइबक्स्यो।
आमाले
अब अग्रजहरूलाई, वृद्ध आमाहरूलाई यसरी चाहिँ आफूले हामीले चाहिँ कोसेली दिनुपर्ने ठाउँमा उहाँले 2 केजी जति सुन्तला दिइबक्स्यो। इच्छा चाहिँ के छ भने यसबाट दुईवटा लिएर बाँकी उहाँलाई नै।
होइन होइन, यो हाम्रो बारीमा फलेको सुन्तला हो, त्यस कारणले लानुपर्छ। बाहिर फुलको डोली आइरहेको छ बा, म अलिकति देखाउनु पर्छ अहिले। यो चाहिँ एकदमै रमाइलो फुलको डोली भइसकेको छ। यहाँ चाहिँ सुन्तलाको पोका पार्नुभयो। आमाको चाहिँ एकदम चिसोले घाँटी भएछ, अलिक तातो तातो लाउनु अब है, त्यो चाहिँ विचार गर्नु ल। ओके ल, फेरि हामी अलिक छिटै आउनेछौँ। म दारी बा कता जानुभयो?
फेरि आउँछ
हजुर,
आउँछ फेरि।
अलि पछि आउँछौँ हामी है, यसो भेट्न पऱ्यो नि, यसो भेटघाटलाई।
बुहारीलाई लिएर आऊ है, बुहारीलाई लिएर आऊ।
हजुर, बुहारीलाई नि लिएर आऊ, बुहारीहरू त व्यस्त छन् नि त अनि।
यसो बिदामा आएर ल्याउनु।
ल, आमाले बुहारी, दुइटै बुहारीहरूलाई एकदम धेरै मिस गरिरहेछ। नमस्ते।
दाइ नमस्कार।
नमस्ते भाइ।
भिडियो कल गर्नु लाग्नु भयो?
होइन, दादा नमस्कार।
एकछिन फोटो लिनु भन्नु ल।
नमस्ते। यहाँ चाहिँ भाइहरू चाहिँ फोटो खिच्न पर्ने भएर आउँदै हुनुहुन्छ।